आज यो भ्रमणको क्रममा शैक्षिक भ्रमण हो। शैक्षिक भ्रमणको क्रममा अर्घाखाँचीबाट घुम्दै घुम्दै प्युठान जिल्लाको प्युठान नगरपालिका मर्नेटा भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ एउटा बाक्लो बस्ती छ। यहाँ चाहिँ झिमरुक खोला बगिरहेको छ। बाटोको अवस्था चाहिँ अलि पानी परेर होला सायद, त्यति उपयुक्त चाहिँ राम्रो चाहिँ छैन यो बाटो। त्यसपछि उतातिर बाक्लो बस्ती छ। गाडीहरू चाहिँ फाटफुट मात्रामा आइरहेका छन्। दुईजना दाजुभाइ भएर आएका छौँ यहाँ घुम्न। हेर्नुहोस् झिमरुक सुन्दर दृश्य। बाटोमा पनि यहाँ यस्तो प्राकृतिक नै एउटा स्टेट ट्रकहरू चलिरहेका छन्। झिमरुक पारी ठुलै बजार देख्न सक्छौँ। त्यो बजारको नाम चाहिँ हामीलाई ठ्याक्कै थाहा भएन, सायद बागतुला बजार जस्तो हामीलाई लागिरह। यो बजारमा हामी चाहिँ हाम्रो यात्रा चाहिँ त्यहीँसम्म जान्छ र हामी त्यहाँसम्म हाम्रो यात्रा पुऱ्याएर हामी चाहिँ पुनः हाम्रो कार्यथलो हल्दीमा हामी फर्कनेछौँ साथीहरूसँग। तपाईँ त पर्फेक्ट हुनुभएछ है बाइक चलाउनु त। तपाईँ त लाइसेन्स प्राप्त गर्ने उसमा चरणमा पुग्नु भएछ।
हो हो हो, बिल्कुल बिल्कुल।
यहाँ भाले कुखुराहरू सानो सानो एउटा बाँसको रुख, उताबाट एउटा मोटर बाइक आइरहेको छ। एउटा खोलाको किनारमा एउटा ठुलो चरण क्षेत्र पनि रहेको छ यहाँ। यहाँ चाहिँ विभिन्न वस्तुहरू चलिरहेका छन्। एकदम ठुलो बस्ती, धेरै लगभग हजारभन्दा बढी घरहरू हामीले देख्न सक्छौँ। एकदम सफा झिमरुक खोला, झिमरुक खोला
आइयो सिमरु। आहा, कति राम्रो।
कति राम्रो सुन्दर। हामी चाहिँ यही बाटो अगाडि क्रमशः अगाडि बढिराख्यो भने झिमरुक ड्याम हामी पुग्न सक्छौँ। झिमरुक जलविद्युत गृहमा हामी पुग्न सक्छौँ। आज घाम लागेको, धेरै दिनपछि घाम लागेको कारणले गर्दा होला मान्छेहरू खोला किनारमा लुगा धुने लगायत अन्य सरसफाइका कामहरू गरिरहेको हामीले देख्न सक्छौँ।
शनिबार पनि हो नि त।
यहाँ चाहिँ एउटा ब्रिज
सुवासलाई भन्ने हो नि, अति नै आउँछन् अब अर्को फेर।
यहीँ आउँछन्
आउनु सक्छ।
भनौँ है, ल त्यहाँ खान्ला भनौँ।
जाऊँ न अर्को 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 फेर भनिहाल्छ त्यसले।
हुन्छ हुन्छ, भिडियो देखाउँला यस्तो यस्तो भन्छ।
मलाई त्यस्तो लाग्छ यार।
अनि सन्धिखर्क बजार जत्रो त छ होइन, यो छैन र? छ नै
किन त यस्तो पोलाउँछन् पिचमा त।
पिचमा।
अँ, त
ए अनि यसमा नि, यसमा सँगसँगै हो।
यसो पोलाउँछन् होला, पोलाउँछन् होला।
यसमा अलिक बाटो त्यस्तो छैन, ठिकै छ बाटो।
तिमी हालिदिन्छन् यसमा त तिमीले त।
हालिदिनु त्यो नयाँ बाइक हो, जहाँ गइहाल्छ कि त्यो त सट्टै।
त्यो भूगोल राम्रो हो क्या है।
एकदम राम्रो पहाडहरू, एकदम सफा चिटिक्क परेको सहर। यतापट्टि झन् धेरै घरहरू रहेछ, ठुला ठुला कङ्क्रिटका भवनहरू, 6-7 तल्लाका भवनहरू यहाँ छन्।
ल यहाँ चाहिँ पिच गर्ने सहरमा चाहिँ पिच गर्नुपर्ने आवश्यकता देखियो कि
हजुर,
बाटो चाहिँ पिच गर्नुपर्ने हो कि।
तर यो बाटो चाहिँ अलिकति हामी यो बाटोबाट चाहिँ अलिकति असन्तुष्ट छौँ। यस्तो बजारको छेउमा पनि यस्तो कच्ची रोड भयो। यहाँ प्युठान सरकारको, यहाँ लुम्बिनी प्रदेश सरकारको ध्यान जानु एकदम जरुरी छ। यहाँ दैनिक धेरै दुर्घटनाहरू हुने गरेका छन् यो बाटोको कारणले गर्दा। भन्दा भन्दै यहाँ पिच रोड पनि सुरु भयो।
पुलको बाटो त होला नि।
पुलको बाटो पारिपट्टि जाने। यो होटल भ्याली भन्ने पहिलो होटल। हामी कहाँ खाना नास्ता लगायतका बागदुला पुलचोक प्युठान।
बाइक यहीँ राखौँ कि क्या हो?
हामी चाहिँ घुम्दै घुम्दै आज ल बागदुला बजारमा आइपुग्यौँ।
बाइक यहीँ राखौँ है।